हाम्रो नेपालमा भने पुरा खुट्टामा त तान्न खोज्छन् होइन, एकले अर्काको खुट्टा तान्ने कसरी हुन्छ, त्यसलाई चाहिँ नराम्रै बनाउनु के अरे अनुहार न दनुहार जो पनि भ्लगर रे भनेर। यार भाइहरू यो मलाई एकदम बकवास लाग्छ यार त्यो। ए सुन सुन क्या दाइ?
त्यो त्यति पैसा नमिले किन्नु।
Yes guys, welcome back to my blog है। तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ अनि म पनि सन्चै आराम नै भनौँ होइन। अनि म चाहिँ एकदमै लामो समयपछि चाहिँ ट्याक्क आज फेरि मोटो भ्लग लिएर आइरहेको छु होइन। अनि आजको हाम्रो डेस्टिनेसन चाहिँ चिउरीसम्म रहेको छ। भाइ र कुशल भाइ र हाम्रो भान्जालाई चाहिँ घुमाउन लिएर जाँदैछु। यहाँनिर चाहिँ हुलाक कार्यालय छ है। यो कार्यालय देख्दा पनि कस्तो आश पलाएर आउँछ भने होइन। अब मैले चाहिँ एडसेन्स पिनको लागि एप्लाई गरेको नि त, 5चोटि आइसकेँ, अहिलेसम्म एडसेन्स पिन आइदिएको छैन भन्नुहुन्छ। अब आउँछ होला नि भन्नुहुन्छ कि अब कहिले आउँछ होइन। यो नेपालमा त्यो जेनजीहरूको आन्दोलनले गर्दा चाहिँ अहिले हरेक कामहरू ढिला भइरहेको छ भन्नुहुन्छ है। त्यही भएर चाहिँ अब भाइहरू चाहिँ यहीँ छन्, हामी चाहिँ बिस्तारै अगाडि बढौँ है। अब जेनजीहरूको आन्दोलनले गर्दा चाहिँ अलिकति हरेक प्रोसेसमा चाहिँ ढिला भइरहेको छ, ढिला सुस्ती भइरहेको छ। नातिनुस् आउँछ भनेर आएको छन् के अरे। बिस्तारै दिनहरू ढल्किँदैछ। मेरो मनदेखि चाहिँ मेरो मन चाहिँ कटक्क खाँदैछ होइन, कहिले आउँछ एडसेन्स पिन भनेर होइन। फेरि यो युट्युबको टर्म्स एन्ड कन्डिसन चाहिँ कस्तो भने ट्याक्क हामीले चाहिँ 4 महिनाभित्र चाहिँ त्यो एडसेन्स चाहिँ हालिसक्नु पर्ने हुन्छ नि त। 4 महिनाभित्र पनि हामीले एडसेन्स हालेन भने चाहिँ एप्लाई गरेको 4 महिनाभित्र एडसेन्स हालेन भने चाहिँ फेरि च्यानल चाहिँ डिमोनिटाइज हुन्छ नि त। त्यही भएर भगवान्को कृपाले चाहिँ छिट्टै नै आइदियोस् है। आमामामामामा, इन्डियनहरूले फेरि एकदमै धर्मकर्ममा चाहिँ एकदमै धेरै विश्वास गर्छन् के। त्यही भएर चाहिँ त्यहाँ मन्दिरतिर बसेर चाहिँ पुरा के दर्शन गरिरहेको छन् भनौँ न हाम्रो शिव मन्दिरलाई, शिव मन्दिरमा। अनि आज चाहिँ हामी 4जना भएर जाँदैछौँ है साथीहरू। सम्पूर्ण मेरा भ्युवर्सहरूले चाहिँ दसैँ एकदमै रमाइलोसँग मनाउनु भयो होला है। म पनि एकदमै रमाइलोसँग आफ्नो परिवारसँग चाहिँ मनाइयो है। अब विदेशमा रहनु भएकोहरू त अब नेपालमा आउनु सक्नु भएन भने पनि, नेपाल आउनु भएको थिएन भने पनि, आउन सक्नु भएको थिएन भने पनि विदेशमै रमाइलोसँग मनाउनु भयो होला भन्ने कुरामा चाहिँ एकदमै म पुरा आशावादी छु। एउटा मैले नबुझेको कुरा के खासमा चाहिँ युट्युबमा चाहिँ भिडियो बनाएर अपलोड गरेर पैसा अर्निङ गर्नको लागि चाहिँ हामीले अनुहार नै राम्रो हुनुपर्ने हो र। कोही कोही साथीहरूले चाहिँ त्यस्तै कुरा गर्नुभएको रहेछ होइन। युट्युबमा चाहिँ भिडियो बनाएर हाल्नको लागि होइन, आफ्नो कला देखाउनको लागि चाहिँ फर्स्ट अफ अल चाहिँ अनुहार चाहिँ राम्रो हुनुपर्छ भन्ने जस्तो चाहिँ कुरा गर्नुभएको थियो। महान विद्वान भनौँ न, मैले त विद्वानै भन्छु उहाँलाई होइन। अब उहाँलाई खै उहाँको सोच त्यस्तो हो कि यो साँच्चै नै युट्युबको टर्म्स एन्ड कन्डिसनमै पर्ने कुरा हो कि होइन के हो खै, मलाई त त्यस्तो लाग्दैन होइन। एकजना महाशयले चाहिँ के भन्दै हुनुहुन्थ्यो भने अनुहार न दनुहार जो पनि भ्लगर रे भनेर चाहिँ मेरो कमेन्ट्स बक्समा गएर चाहिँ कमेन्ट गर्नुभएको रहेछ। हुन त उहाँलाई चाहिँ त्यस्तो मैले उहाँको कमेन्टमा चाहिँ कुनै पनि त्यस्तो रियाक्सन दिनुपर्ने त मैले कुनै पनि उस्तो देखिरहेको थिइनँ। त्यही पनि त्यो कुरा चाहिँ मलाई कस्तो कस्तो भइरह्यो कि फेरि युट्युबमा चाहिँ के भिडियो बनाउनको लागि चाहिँ अनुहार नै राम्रो हुनुपर्ने रहेछ र जस्तो लागेर के तपाईँहरूलाई सोधेको होइन। मलाई त कस्तो लाग्छ भने युट्युब भनेको चाहिँ आफ्नो कलाहरू देखाउने, आफ्नो कलाहरू देखाएर चाहिँ देखाउने एउटा प्लेटफर्म हो जस्तो लाग्छ के अरे होइन। उहाँ महाशयलाई चाहिँ युट्युब भनेको चाहिँ फेसन सो गर्ने एउटा प्लेटफर्म जस्तो मान्नु भएको रहेछ होइन। आफ्नो सुन्दरता होइन चाहिँ एउटा सो गर्ने एउटा प्लेटफर्म हो जस्तो लागेछ। मलाई चाहिँ कस्तो लाग्छ भने चाहिँ युट्युब भनेको मेरो विचारमा चाहिँ युट्युब भनेको चाहिँ आफ्नो कलाहरू देखाएर चाहिँ कलाहरू देखाउने एउटा प्लेटफर्म हो जस्तो लाग्छ के अरे। उहाँ महाशयलाई चाहिँ अनुहार देखाउने प्लेटफर्म हो जस्तो लाग्दो रहेछ। तपाईँले चाहिँ यसमा चाहिँ के भन्न चाहनुहुन्छ ट्याक्क कमेन्ट बक्समा गएर चाहिँ कमेन्ट गर्नुहोला। युट्युब भनेको आफ्नो सौन्दर्य प्रदर्शन गर्ने एउटा प्लेटफर्म नै हो कि आफ्नो कला प्रदर्शन गर्ने एउटा प्लेटफर्म हो, यसो कमेन्ट बक्समा चाहिँ कमेन्ट गरिदिनु होला है। आज चाहिँ खासमा त यो चिउरी त हामी धेरै पटक नै आइरहेकै ठाउँ हो होइन। त्यही पनि भान्जाले चाहिँ एकचोटि त्यही पनि जान्छु नि त मामा भाइरल पुल हेर्न भनेर चाहिँ रिक्वेस्ट गरिसकेपछि चाहिँ आइदिएको भनौँ न। हामी दुईवटा बाइकमा, अघिल्तिर एगेन्डरले चाहिँ हाम्रो एनएस चलाइरहेको छ भने म चाहिँ भेनाको यो एनएस 200 नै चलाइरहेको छु। रमाइलो छ है यस्तो।
छ साथीहरू। बाटो चाहिँ अलिकति टर्निङ टर्निङ छ क्या हाम्रो यो सिद्धार्थ हाइवे चाहिँ, अलिकति विचार गरेर मात्र हिँड्नुपर्छ। अनि आज चाहिँ पूर्णियाको दिन नि त, अब आज पनि दसैँ सकियो, फेरि अर्को 365 डेज कुर्नुपर्छ फेरि बडा दसैँ कुर्नको लागि। अब जसोतसो यो दसैँ चाहिँ आफ्नो परिवारसँगै मनाउन पाइयो होइन। अर्को दसैँ त अब के हो होइन, अब विदेशतिर पो गइन्छ कि होइन। हामी नेपालीहरू विदेश नगइकन, विदेशमा गएर दुःख नगरिकन चाहिँ अब नेपालमा छैन होइन, आफूले भने जस्तो चाहिँ छैन होइन। तपाईँहरूलाई नि बोर लाग्यो होला है, जहिले यही ठाउँमा गएर चाहिँ एक्सप्लोर गर्छ यो मान्छेले नि, कति हेरिरहने एउटै ठाउँ त भन्ने जस्तो नि भयो होला है। अब क्या नि त है, त्यस्तै छ। त्यस्तो लङ ट्रिपको चाहिँ कुनै पनि अहिलेसम्म प्लानिङ बनिसकेको छैन होइन। कुनै दिन चाहिँ ट्याक्क समय मिलाएर चाहिँ गरौँला लङ टुर पनि। आमामामा इलेक्ट्रिक गाडीहरू है कति छ अहिले त इलेक्ट्रिक गाडीहरू। अब ट्याक्क यो टर्निङमा चाहिँ अलिकति विचार नै पुऱ्याउनु पर्ने हुन्छ, गाडीहरू आइरहेको छ। आमामामामामा आज मान्छेको घुर्चारो रहेछ नि त, अब यो कहाँ राख्ने हो। ल गाइज, अब हामी चाहिँ ट्याक्क पुलतिर जाँदैछौँ होइन। भान्जाहरू चाहिँ पछाडिपट्टि छन्। भान्जाले त के भन्दैछन् भने मामा म चढ्दा त पुरा यो पुलै पो चुन्ने हो कि भनेर चाहिँ डराइरहेको छन् होइन। हल्का फ्याट छन् नि त, त्यही भएर। तर जस्ट मजाक मात्र गरेको है, पुलै त किन चुड्थ्यो र जब हाम्रो भान्जामा त चढ्दा त होइन। अब कति क्विन्टल तान धान्छ होइन। अँ भान्जा चुड्छ, हेभी भएर हो, चुड्दैन चुड्दैन, don't worry भान्जा।
हेभी भएर हो कि भान्जाखेरि
त्यतातिर पुल चाहिँ यो हजुरको चाहिँ 300 कति मिटर छ ठ्याक्कै, 300 अहिले ठ्याक्कै मलाई चाहिँ थाहा भएन, समथिङ 350 मिटर जस्तो लम्बाइ चाहिँ छ। मान्छेहरू पनि टन्नै हुनुहुन्छ है, विदेशीहरू हुनुहुन्छ। विदेशीमा चाहिँ हाम्रो ट्याक्कै इन्डियनहरू भनौँ न, इन्डियन टुरिस्टहरू चाहिँ हुनुहुन्छ भने तलपट्टि टक्क आँधी खोला चाहिँ बगिरहेको छ है। के भने एगेन्डाले
त्यही भएर आउनु भएन। डर लाग्यो, डर लाग्छ आउनु नआउनु भयो।
टक्क अब हामी पार जान्छौँ होइन। ओइ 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 के अरेको क्या लगाएको
यार ट्रेन्डिङ भिडियो गराउनु लाग्यो यार आजकलको यार, पैसा थ्रो गर्ने कि पुलबाट डाउन
के ट्रेनिङ भिडियो? यता भान्जाले भिडियो बनाएको, तैँले चाहिँ के गर्नु लागेको त नि हो?
ट्रेन्डिङ भिडियो कि यस्तो पैसा
ए छोड्दै यार भाइ यार, यो मलाई एकदम बकवास लाग्छ यार त्यो। ए सुन सुन, तैँले यसरी यो पैसा यहाँ पुलाएर फाल्नुभन्दा त्यो गोरो खान नपाएकोलाई दिस् भने त्यो चाहिँ तँलाई उस हुन्छ बुझिस्, धर्म हुन्छ।
भन्नु न धर्म
यसरी यो पुलाएर फालेर चाहिँ हुने केही पनि होइन बुझिस् नि, बुझिस्।
हाल्छु त एउटा दुइटा।
बरु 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 क्या दाइ? अँ त्यो चाहिँ धर्म हुन्छ नि त, दाइको नि व्यापार हुन्छ, अनि दाइको नि व्यापार हुन्छ। त्यत्तिकै यो पुलाएर फालेर तैँले के पाउँछस् त पैसा? के पाउँछस् पुलाएर फालेर? बरु दाइको गएर अमिलो किन्दै, दाइलाई नि व्यापार हुन्छ दाइको नि। छोड्दै त्यो नफाल पैसा सैसा।
ल ल दाजुको अमिलो दिनु पर्ने भयो त्यसो भए।
क्यार छस् अब त फाल्छस् कि क्यार छस्?
फाल्दैन
हुन त आफ्नो आफ्नो इच्छा नै हुन्छ होइन, तेरो इच्छा छ भने फालै भाइ, मैले चाहिँ त्यस्तो भन्न खोजेको होइन, जस्ट मैले चाहिँ सजेस्ट मात्र गरेको हो। मेरो अब सजेस्ट मलाई राम्रो लागेन भने चाहिँ तैँले फाल्न पनि नसक्छस् होइन। त्यही हो साथीहरू है, अब म चाहिँ जस्ट सजेस्ट मात्र गरेको होइन, मलाई चाहिँ त्यस्तो लाग्छ है। आफूले चाहिँ त्यसरी यो पुलबाट फालेर चाहिँ हामीले के नै पो पाउने हो र? अब त्यो घाँसपातले चाहिँ त्यो पैसाको घाँसपातलाई चाहिँ मतलब छैन के अरे होइन। बरु त्यो खान नपाएको मान्छेहरूलाई चाहिँ 10 रुपियाँ भए पनि दियो भने बरु एउटा पाउरोटी भए पनि खाएर चाहिँ त्यसले आफ्नो भोक त टार्न सक्छ नि त। मलाई चाहिँ त्यस्तो लाग्छ। तपाईँहरूले पनि त्यस्तो भिडियो बनाउँदै हुनुहुन्छ नि, एकचोटि जो मेरो कन्सेप्ट पनि एकचोटि सोची हेर्ने हो कि होइन, विचार गर्नु होला, त्यही भन्न चाहिँ। अहिले पैसा फाल्ने कि नफाल्ने?
फाल्दैन यार दाजु यार,
अबदेखि पैसा नफाल
यसो भिडियो बनाऊँ भनेर पो हो र, यसो भिडियो बनाइदिउँ भनेर हो कि र, अब नफाल्ने भयो।
क्या अरे? अब के छ अरूलाई नि के भन्न चाहन्छस् तैँले?
अब त्यस्तै अब दिइराख्ने, अब अरूलाई नै त्यो सहयोग गरिदिने।
बरु सहयोग गर के, सक्छस् भने सहयोग गर्नु मनदेखि होइन, त्यो अरूलाई देखाउनुको लागि पनि सहयोग नगर, मैले त्यो भन्छु है। तर यसरी पैसा फाल्नु चाहिँ राम्रो कुरो होइन होइन। ट्रेन्डिङै भिडियो भयो भने ट्रेन्डिङ अरू अरू टाइपको भिडियो पनि बनाउन सकिन्छ, तर यसरी चाहिँ पैसै फालेर चाहिँ हामी गर्नुपर्छ भन्ने चाहिँ छैन है, मलाई चाहिँ त्यस्तो लाग्छ। अब यस्तो पुरै पिङ हल्ले चाहिँ हल्लेको छ है, अलिकति यो बिचनिर आएर चाहिँ यतापट्टि झुकेर रहेछ कि, एक साइड चाहिँ अलिकति झुकेर रहेछ। ठ्याक्क यता जाँदा चाहिँ हाम्रो लेफ्ट साइड चाहिँ झुकिरहेको छ कि यो पुल चाहिँ। ठ्याक्क भान्जालाई चाहिँ, भान्जा कस्तो लाग्यो तिमीलाई? हाइट डेन्जर छ कि होइन? आमामामा तपाईँ देख्न सक्नुहुन्छ क्यात्ती मुनिन्छ है। आमामा उहाँ माथि चाहिँ गाडीहरू सर गुडिरहेको छ। लामो छ साथीहरू यो पुल है, लामो छ। यस्तो छ है त। कहाँ हानेको थियौँ हामीले फिसिङ? ल भन बिर्स्यौ। ओके हो, त्यहाँनिर चाहिँ हामीले फिसिङ गरेको होइन। कस्तो लाग्थ्यो फिसिङ तिमीलाई? बबाल लाग्थ्यो? ल है साथीहरू, तपाईँहरू पनि एकचोटि अवश्य नै भिजिट गर्नु होला है। हाम्रो चाहिँ यो हाम्रो चिउरीमा रहेको स्याङ्जा जिल्लाको चिउरीमा बनेको यो पुलमा है, भाइरल पुलमा। अझ यसमा त साथीहरू टक्क त्यो जाडो महिनामा चाहिँ त्यो बिहान बिहानमा चाहिँ कुहिरो लागेको बेलामा आउनुपर्छ कि बबाल देखिन्छ। यो पुलै पुरा कुहिरोभित्र चाहिँ ढाकिएको हुन्छ होइन, यस्तो बबाल देखिन्छ नि। पछि चाहिँ त्यो सिजनमा नि म आएर चाहिँ भ्लग चाहिँ गरिहाल्छु है त।
ल गाइज, अहिले चाहिँ हामी ट्याक्क यो चिउरीको पुल चाहिँ पारी त क्रस गरेर आएर चाहिँ अनि भाइहरूले चाहिँ यसो तलसम्म जाऊँ न त दाइ भनेको भएर चाहिँ अब हामी तलतिर जान लागिरहेको छौँ है। बाटो चाहिँ अलिकति रिस्की छ क्या, यस्तो पहाड छ तलतिर, यस्तो पहाड छ होइन, वान मिस्टेक गऱ्यो भने त सिधै तल आँधी खोला पुगिन्छ। तर अहिलेसम्म चाहिँ यहाँ त्यस्तो गाडीहरू चाहिँ खसेको छैन र भविष्यमा नि नखसोस् नै भन्छु मैले त होइन। बाटो चाहिँ होस् तलतिर पहाड भयो भने चाहिँ सजिलो छ बाटो, एकदमै मिलेको छ, खाल्टोखुल्टी केही छैन, सल्ल छ बाटोहरू चाहिँ। यस्तो छ अहिले साथीहरू, सर आनन्द छ। यहाँ चाहिँ हो क्या अझै मेन पहाड भएको त मान्छेहरू।
के भनेको के भनेको र?
एकजना भाइले भ्लगर हो दाइ भन्दै थियो क्या अफ क्यामेरामा है, म चाहिँ क्यामेरा अफ गरेर आइरहेको थिएँ, नाम सोधिरहेको थिएँ के हो दाइ आइडी के छ भनेर आएको थिएँ होइन। जे होस् माया गर्छन् होइन, आइडी साइडी भने सब्सक्राइब गर्छु भनेका छन् होइन। जे होस् एक दिनमा एउटा सब्सक्राइबर पायो भने पनि होइन, वर्षमा त 365जना सब्सक्राइबर पाइन्छ नि त, खुसी लाउँछ। त्यसरी चाहिँ बोलाइ बोलाइ के अरे युट्युब च्यानल के छ भनेर सोद्धाखेरि चाहिँ होइन, जस भाइले पनि बोलायो होइन। तर फेरि मैले त्यतिखेर चाहिँ क्यामेरा अन नगरेको क्या, मेरो ब्याड लक भनौँ न, क्यामेरा चाहिँ अन गरिरहेको थिइनँ। अनि भाइले चाहिँ के छ दाइ नाम, युट्युब च्यानल के छ भनेर सोद्धा त यस्तो खुसी लाग्ने क्या साथीहरू, जे होस् होइन। एक दुईजना मान्छेहरू नराम्रो भए पनि सबै त्यस्तो नराम्रो त हुँदैन नि त, कोही त माया गर्ने नै हुन्छ नि त, आफ्नो मनदेखि नै माया गर्ने मान्छेहरू नि हुन्छन् होइन। त्यस्तै मान्छे चाहिँ अघि पाएँ भनौँ न, एकदम खुसी लाग्यो। तर एक घन्टाहरू चाहिँ आएनन् होइन, अब हामी पनि फर्किनुपर्छ, यहाँभन्दा उता चाहिँ नजाऊँ। तर यो छेउछेउमा यस्तोले चाहिँ एकदम केयर गर्नुपर्छ साथीहरू, यसले चाहिँ बाइक एकदम एकैचोटि गुल्टाउँछ होइन। यो कर्नलिङ हान्दाखेरि यो बढी छेउमा गयो भने चाहिँ चिप्लिने चान्स धेरै हुन्छ क्या। जाऊँ ल, एक घन्टा हुने आयो, अब हामी चाहिँ फर्किन्छौँ, नास्ता सास्ता नि खानु पऱ्यो, भोक लागिरहेको छ होइन। आजको भ्लग चाहिँ यति नै थियो साथीहरू होइन। ट्याक्क भान्जालाई चाहिँ अब घुमाउन ल्याएको थिएँ चिउरीसम्म भनौँ न। अब तपाईँलाई चाहिँ कस्तो लाग्यो आजको भ्लग होइन, मन परेको भए चाहिँ एउटा लाइक कमेन्ट गरौँ, अनि सब्सक्राइब गर्नु भएको छैन भने चाहिँ सब्सक्राइब पनि गरिराख्नु होला है। अनि योभन्दा अगाडिको भ्लगहरू हेर्नु भएको छैन भने त्यो भ्लग पनि हेरेर चाहिँ साथ दिनु होला। अब भेटौँला अर्को भ्लगमा है साथीहरू। त्यति बेलासम्म आफ्नो अनि आफ्नो परिवारको चाहिँ ख्याल गर्नु होला। सकिन्छ सबैले चाहिँ युट्युब च्यानल बनाऊ होइन, एकअर्कालाई चाहिँ सपोर्ट गरेर अगाडि बढाउँ होइन, त्यही भन्न चाहन्छु। हाम्रो नेपालमा मात्र नै हो क्या साथीहरू, के अरे एकअर्काको डाहा गर्ने रिस गर्ने भनेको होइन। विदेशीहरूले हरेक मान्छेको युट्युब च्यानल हुन्छ र कति पैसा पनि इन्कम गरिरहेको हुन्छन्। हाम्रो नेपालमा भने पुरा खुट्टामा त तान्न खोज्छन् होइन, एकले अर्काको खुट्टा तान्ने कसरी हुन्छ, त्यसलाई चाहिँ नराम्रै बनाउनु पाए हुन्थ्यो भन्ने मात्र सोच राख्छन्। त्यस्तो सोच चाहिँ नराखौँ होइन, सकिन्छ सपोर्ट गरौँ, सकिन्न चाहिँ उस नगरौँ होइन, डिमोटिभेट गर्ने काम चाहिँ नगरौँ कसैलाई नि, मैले चाहिँ त्यो भन्छु होइन। त्यही हो। अब तपाईँलाई चाहिँ आजको भ्लग चाहिँ कस्तो लाग्यो होइन, मन परेको भए चाहिँ एउटा लाइक कमेन्ट अनि सब्सक्राइब गरिराख्नु भएको छैन भने चाहिँ मेरो देवेन्द्र राणा भ्लग्सलाई पनि सब्सक्राइब गरिदिनु होला। अब भेटौँला अर्को भ्लगमा, बाई बाई।